सरकारी विषयगत कार्यालय मार्फत र संरक्षण कार्यालय मार्फत यो कार्यक्रम दाङमा पनि लागू भएको छ। विषयगत कार्यालयले योजना अनुसार कार्यक्रम सम्पन्न गरे पनि सरकारी कार्यालयले भने अर्को बाटो समातेका छन्। कुनै कार्यालयले संरक्षणमुखी कार्यक्रम अघि सारेका छन् भने केहीले संरक्षण नभई विनाशमुखी कार्य पनि अघि सारेका छन्। दाङमा पनि चुरे संरक्षण कार्यक्रम पाएका कार्यालयको संरक्षणमा र स्थानीय निकायको आडमा दोहन पनि भइरहेको छ। कार्यक्रमले बन्दिश गरेको स्थानमा समेत अहिले मिलोमतोमा नदीजन्य वनजन्य सामग्रीको उत्खनन र निकासी बढिरहेको छ। त्यसलाई राज्यले रोक्न समेत सकेको छैन। स्थानीय निकाय तथा प्रहरी प्रशासनको मिलोमतो र आडमा दोहन बढिरहेको छ। माथिबाट संरक्षण र तलबाट दोहन भइरहेको सरकारवालाहरूले बताउने गरेका छन्। सरकारी निकायकै दोहोरीले अहिले संरक्षण गर्ने स्थान दोहनको उद्गम थलो बनेको छ भने संरक्षण भएको स्थान समेत सङ्कटमा परेको छ। चुरे संरक्षण कार्यक्रमको बारेमा जानकारी दिन जिल्ला भू संरक्षण कार्यालय दाङका प्रमुख शरद बाबु पङ्गेरीले कार्यालयले पाएको योजना समयमै सम्पन्न गरिसकेको बताउनुभयो। उहाँले कार्यालयमा 1 करोड 14 लाखको योजना आएको र त्यसको लक्ष्य पूरा भएको दावी गर्नुभयो।
जीविसले नै समन्वय गर्छ र जीविस वनको बढी अधिकार क्षेत्र पर्ने भएको र हाम्रो भू संरक्षणको अधिकार क्षेत्र त्यति नपर्ने र हामीले संरक्षणमा गर्ने र मैले बुझेअनुसार उहाँहरूले पनि तोक्नु भएको छ खोलाहरू यो खोलाबाट भनेर। त्यसमा नि वातावरणीय प्रभाव मूल्याङ्कन गरेर मात्रै त्यो मूल्याङ्कन रिपोर्टले के उसले चाहिँ रिपोर्टले दिन्छ, त्यस पश्चात मात्रै गर्न पाउने भन्ने प्रावधान हो जस्तो लाग्छ मलाई चाहिँ।
दाङमा कृषि, वन, पशु, भू संरक्षण कार्यालयले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सञ्चालन गर्दै आइरहेका छन्।